यसो हेरेको छु, हामी फेरि टकटकाएर खरानी टकटकाएर उठेर आउँछौँ भनेका छन्। तपाईँले टकटकाउनु पर्दैन गगनजी, जनताले टकटकाइदिइसके त तपाईँलाई घर घरै गएर टकटकाइदिइसकेका छन्, जनताले खोजी खोजी टकटकाइदिइसकेका छन्। अब तपाईँले टकटकाउनु पर्दैन, खरानी पनि पखाल्नु पर्दैन। पाउनुहोस्, केही समय 6 महिना पछाडि जनताको अर्को बाढी आउँछ, त्यसले बगाएर लगिदिन्छ, तपाईँले सफा गर्नु पनि पर्दैन। अब मैले यसो सुनेको छु कहीँ कतै काङ्ग्रेस आएन भने, एमाले आएन भने लोकतन्त्र गणतन्त्र संविधान खतरामा पर्छ भनेर। तपाईँ नकराउनुहोस्, खतरामा पर्दैन। तपाईँ चुप लागेर बस्नुभयो भने संविधान जोगिन्छ। तपाईँ कराउनु भयो भने चाहिँ फेरि संविधान कहीँ कतै अप्ठ्यारोमा पर्न सक्छ। फेरि कहीँ कतै यसो टाउको उठाएर आउन उहाँले भन्नुभएको छ हामी फेरि उठ्नेछौँ भनेर भनेको छ। यता जनता फेरि हामी कुट्नेछौँ भनेर बसेका छन् नि त, होइन? फेरि उठ्यो भने फेरि कुट्छन् जनताले, होइन? अहिले यसो हेऱ्यो भने तिनीहरू चाहिँ काङ्ग्रेस पार्टी कार्यालय कसले आगो लगायो, घुसपैठ भयो। कहाँबाट घुसपैठ भयो? कङ्ग्रेस पार्टी कार्यालय कसले जलायो भन्दा काङ्ग्रेस कार्यकर्ताले जलाए। जो हिजो बागी लडेका थिए तिनले जलायो हो नि त काङ्ग्रेसको त। शेरबहादुर देउवा घर त्यहाँ छ भन्ने एमाले कार्यकर्तालाई कसरी थाहा हुन्छ? कसरी थाहा हुन्छ त? केपी ओलीको घर त्यहाँ छ भन्ने काङ्ग्रेस कार्यकर्तालाई मुखबाट आएको एमाले माओवादी कार्यकर्ता कसरी थाहा हुन्छ? जसलाई केपी ओलीले हिजो घोक्रे ठ्याक लगाएर निकालेका थिए तिनीहरूले गएर घरमा आगो लगाए। आरजु देउवाले पैसा राख्ने ठाउँ त्यहाँ हो भन्ने कसलाई थाहा हुन्छ? जसले त्यो चापी देखाएको छ त्यसले गएर आगो लगाए पैसा त्यहाँ छ भनेर थाहा पाउने कुरालाई त्यो त सिम्पल छ त। अनि अहिले आएर चाहिँ फलानु किन जलेन, यो किन जलेन, माओवादी घर कसले जलायो? हिजो प्रचण्डलाई जसले झापड हान्यो त्यसले गएर जलायो माओवादी घर। त्यसमा त यो सिम्पल छ यसमा कुरा। त्यसैले भन्नु मेरो कुरा म टुङ्गाइदिइहालौँ तपाईँलाई। त्यसैले गर्दा कङ्ग्रेस एमालेका साथीहरू अहिलेलाई चुप लाग्नु भयो भने
संविधान जोगियो।
देशले शान्ति पाउँछ। अहिले फेरि तपाईँ बौरेर आएर यो भएन त्यो भएन, आमाको ज्यान पनि खतरामा छ, बच्चाको ज्यान पनि खतरामा छ। अपरेसन गरेर बच्चा जन्मिएको छ, यो बच्चाको जन्म प्राकृतिक भएन भनेर आमा र छोरालाई पनि फेरि मार्ने कुरा गर्ने। आमा पनि मर्ने खतरामा थियो नि त, बच्चा पनि मर्ने खतरामा थियो, त्यस कारणले अपरेसन गर्नु परेको यी सामन्तीवालालाई हटेर, होइन? त्यसैले गर्दाखेरि यो कुरालाई मान्नुपर्छ। आन्दोलनको नाममा जेनजीहरूलाई दबाउन पाइँदैन। अहिले मैले यसो सुन्छु जेनजीको नेतृत्व को हो भनेर भन्छ। अहिलेका अरू घुसपैठ गरेर गए, यिनले देशलाई 50 वर्षदेखि ठगेका छन्, यिनले देशलाई 2007 सालदेखि लुटेका छन्। त्यो 7 सालको जेनजी अहिले पो बुढो भयो होला त। त्यो 7 सालमा त त्यो पनि जेनजी नै थियो। अहिले जो कपाल फुलेको मान्छे गएर हान्यो नि, हो त्यो पनि त्यति बेला जेनजी थियो। तिनीहरू ठग्ने बेलामा पनि जो कपाल फुलेको गएर कपाल फुलेकोलाई हानेको छ त्यति बेला तिनीहरू पनि जेनजी नै थियो। 50 वर्षदेखि यिनले जसरी लुटेका छन्, यसलाई के बुझ्नुपर्छ भने अहिले कहीँ कतै देखिएको छ प्रहरी प्रशासनले तिनीहरूको फोटोहरू ल्याउँदै गएर चाहिँ यिनीहरूलाई सबैलाई छोप्ने कुनै पनि मामलामा कहीँ कतैबाट प्रहरीले यो खालको दमन गर्यो भने हिजो आन्दोलनमा लागेका स्वस्फूर्त रूपमा आएका हुन्। कहाँबाट घुसपैठ भयो? विदेशी आएर, अमेरिकन आएर हाने हो, भारतीय आएर हाने हो, यहीँको जनताले हानेको। आज म यसो काङ्ग्रेस एमालेका दुई चारजना फुस्टाहरू हातमा फेरि त्यो समातेर हामी बदला लिन्छौँ भनेर कोसँग लिने बदला? माओवादीले काङ्ग्रेसलाई लहट्या हो, काङ्ग्रेसले एमालेलाई लहटेको, जनताले लहटेको, जनतासँग बदला लिने। ल त्यसो भए आउने कहाँ आउने पर्ने कुरा? कहीँ कतैबाट जेनजीमाथि आक्रमण हुन्छ भने, कहीँ कतैबाट जेनजीहरूले उठाएको मुद्दापट्टिलाई कहीँ कतैबाट केपी ओलीले कसरी त्यसलाई कब्जा गरेका थिए, हामी त्यसै हातखुट्टामा नेल लगाएर महिनौसम्म हामी सडकमा त्यसै लडेका थिएनौँ यो अपराधीहरूको विरुद्धमा। हामीले जो जसलाई भनेको थियौँ, आरजु देउपा भ्रष्ट हो भनेका थियौँ हामीले हिजो, केपी ओलीहरू भ्रष्ट हो भनेका थियौँ। जस जसको नाम हामीले यहाँबाट सार्वजनिक गरेका थियौँ तिनै तिनै मान्छेहरूले कुटाइ खाएका छन्। कुटाइ कम भएको छ फेरि यिनलाई कुटाइ कम भएको छ। फेरि कहीँ कतैबाट टाउको उठाउने, यी बच्चाहरूलाई थर्काउने, कहीँ कतैबाट यी बच्चाहरू घाइते भएका मान्छेलाई, अपाङ्ग भएका मान्छेहरूलाई फेरि तिनलाई चाहिँ चोरको आरोपमा पुलिसले पक्राउ गर्ने, पुलिस पनि खबरदार। फेरि कहीँ कतै हामीले यसो हेरेका छौँ, यसले चोर्या छ, त्यसले लुट्या छ। व्यापारीको र नेताको मात्रै घर किन तोडियो भन्दा यसको पछाडि कारण छ फेरि। किन भन्दाखेरि नेताहरूले व्यापार नगरोस् भन्ने जनता चाहन्थे, राजनीति गर्नेले व्यापार नगरोस्, राजनीतिमा व्यापार नगरोस् भन्ने चाहन्थे, जसले व्यापार गरेको छ व्यापारमा राजनीति नगरोस् भन्ने चाहन्थे कि। मिनबहादुर गुरुङले एमालेलाई घर किनिदिएको मान्छेलाई रुचिया थियो त, त्यो त मुद्दा पनि परेको थिएन। विनोद चौधरीहरूले काङ्ग्रेस जिन्दाबाद नभनुन् भन्ने चाहन्छ जनताहरू। सुध्रिनुहोस्, व्यापारीले व्यापार गर्नुहोस्, राजनीति गर्नेले राजनीति गर्नुहोस्, यसमा डराउनु पनि यिनीहरूसँग भाग्नुपर्ने कुरा केही पनि छैन। त्यसैले अहिलेसम्म तपाईँले भाग्न पाउनु भएको छ, अब तिमीले फेर्ने सपना देख्नु हुँदैन। काङ्ग्रेस एमालेलाई सास फेर्ने भन्दा अरू फेर्ने छुट दिनु हुँदैन, बढीमा सास फेर्ने छुट दिनुपर्छ, त्योभन्दा दिनु हुँदैन।